यहाँ सम्पूर्णमा जय मसीह अनि नमस्कार छ। आज विशेष गरी हामी परमेश्वरको वचनबाट केही फेरि आशिषका कुराहरू हामी हेर्नेछौँ र अरू अन्य मित्रहरूमा नमस्कार पनि छ है। विशेष गरी आज हामी परमेश्वरको वचनबाट आराधना के हो भन्ने विषय लिएर म तपाईँको बिचमा आज पनि फेरि उपस्थित भइसकेको छु र यो समयमा तपाईँले केही 5 मिनट जति मलाई यो समय तपाईँले छुट्याइदिनु भयो भने म अत्यन्तै आभारी हुनेछु। विशेष गरी प्रिय मित्रजनहरू, आराधना भनेको के हो? What is the meaning of the exact meaning of the worship है। यो आराधनाको वास्तविक अर्थ चाहिँ के हो? धेरै मानिसहरूले आराधना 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 भन्छ अनि आराधनालाई चाहिँ नबुझेको कारणले धेरै मान्छेले कोहीले के कोहीले के भनेर हुन्छ। तर म तपाईँलाई विशेष गरी आराधना भनेको के हो ठ्याक्कै तपाईँले बुझ्ने भाषामा एक्ज्याक्ट मिनिङ तपाईँलाई बताउँछु। आराधना भनेको के हो भन्ने कुरा तपाईँले यूहन्ना 4:24 पनि देख्नुहुन्छ, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर। आज म तपाईँलाई रोमी 12 अध्यायको 1 देखि 3 सम्म कुराहरू केही कुरा बताउँछु र त्यो मध्येमा रोमी 12 अध्यायको 2 पदलाई म तपाईँलाई विशेष गरी फोर्स गरेर तपाईँलाई देखाउँछु। यहाँनिर रोमी 12 अध्यायको 2 पदमा तपाईँले बुझ्नुपर्छ, यहाँनिर लेखिएका कुराहरू यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर चाहिँ तपाईँले रोमी 12 अध्यायको 2 पदमा तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ पाउलले भनेका कुरा चाहिँ के हो भन्दाखेरि यस संसारको ढाँचामा नचल अथवा आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको छ। परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले त्यो जान्न सक भनेर रोमीको मण्डलीलाई पाउलले यहाँनिर लेखेको छ। अब म तपाईँलाई इम्पोर्टेन्ट कुरा बताउँछु प्रिय मित्रजनहरू, यहाँबाट दुईवटा कुरा म तपाईँलाई बताउँछु, एकदमै फटाफट तपाईँलाई बताउँछु। यहाँनिर दुईवटा कुरा, एउटा चाहिँ तपाईँ, एउटा चाहिँ परमेश्वर। One is you and one is God. अब दुईवटा कुरा चाहिँ यहाँनिर, एउटा चाहिँ तपाईँ र एउटा चाहिँ परमेश्वर हुनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि नबिर्सिनुहोस् है। परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि अर्को कुरा, अब तपाईँ चाहिँ के हुनुपर्छ त? परमेश्वर पवित्र हुनुहुन्छ भने तपाईँ त आराधना हो, आराधक हो, तपाईँले त परमेश्वरलाई आराधना गर्नुपर्छ। अब तपाईँ चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि परमेश्वर होली हुनुहुन्छ भने तपाईँ पनि होली हुनुपर्छ। You must be also holy होइन, तपाईँ र म पनि पवित्र हुनुपर्छ भन्ने कुरा बुझ्नुभयो। तपाईँ दुईवटा कुरा बुझिसक्नुभयो। एउटा कुरा तपाईँ, अर्को कुरा दोस्रो कुरा चाहिँ परमेश्वर, र अर्को दोस्रो बुँदामा चाहिँ एउटा परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ पनि पवित्र हुन आवश्यक छ। अब तपाईँलाई म एक्जाम्पल दिन्छु, उदाहरण, कसरी हामी पवित्र र कसरी के हुन सक्छ भन्ने कुरा तपाईँलाई बुझ्ने भाषामा म तपाईँलाई बताउँछु। साधारण भाषामा एउटा फुड छ, एउटा फुड चाहिँ खानेकुरा चाहिँ मानौ नाइस छ, एकदमै राम्रो छ भनेपछि तपाईँले त्यो खानेकुरा जुन राम्रो खानेकुरा खानुहुन्छ नि, हौ त्यो कुरा चाहिँ राख्ने प्लेट पनि राम्रो हुनु पर्यो कि। If food is nice so plate also need to nice होइन। प्लेट चाहिँ तपाईँ खानेकुरा चाहिँ एकदमै राम्रो छ होइन, चिकन राइस मानव उदाहरण खानुभयो, अब तपाईँको प्लेट चाहिँ फोहोरै फोहोर भरेको छ भने त तपाईँको केही अर्थै भएन। त्यस कारणले गर्दाखेरि यद्यपि तपाईँले खाएको खानेकुरा असल र राम्रो छ भने, मिठो छ भने तपाईँको प्लेट, त्यो राख्ने प्लेट पनि असल र राम्रो हुनु पर्यो भन्न खोजेको यहाँनिर। त्यस कारणले गर्दाखेरि अब तपाईँले विचार गर्नुहोस् कि तपाईँले आराधना गरेको परमेश्वर असल र पवित्र हुनुहुन्छ भने तपाईँ पनि पवित्र हुनुपर्छ भन्ने उदाहरण तपाईँलाई बुझ्नका निम्ति मैले तपाईँलाई यो उदाहरण दिएको। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अब मिनिङ तपाईँले बुझ्नुहोस् है। एउटा नाइस फुड भनेको चाहिँ जिसस क्राइस्टलाई तपाईँले सम्झाउनुहोस्। येशू क्राइस्ट चाहिँ पवित्र र होली र एकदम राम्रो हुनुहुन्छ। अब नाइस प्लेट भनेको चाहिँ तपाईँको शरीर र तपाईँ हुनुपर्छ, तपाईँको शरीर पनि राम्रो हुनुपर्छ, मैले भन्न खोजेको कुरा त्यो हो। त्यस कारण तपाईँको शरीर र तपाईँको सबै कुराहरू राम्रो हुनुभयो भने तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ र त्यो आराधना चाहिँ यूहन्ना 4:24 भनेको छ नि, आत्मा र सत्यतामा आराधना गर्ने आराधक तपाईँ बन्नुहुन्छ। नत्र होइन भने तपाईँ र म चाहिँ एउटा डस्टबिनमा फ्याँकिएको एउटा भाँडो जस्तो मात्रै हुन्छ, अरू कुरा केही पनि गर्न सक्दैनौँ। हालेलुया हालेलुया भन्यो, चर्चमा आयो गयो, अनि त्यहाँदेखि प्रभुभोज खान खोज्छौँ, हरेक कुरा गर्न खोज्छौँ, तर हाम्रो जीवन परिवर्तन छैन। अल्बर्टले भनेको छ नि, एउटा इङ्ग्लिसमा भनेको छ नि, धेरै मानिसहरू चाहिँ आफूले अरूलाई परिवर्तन गर्न चाहन्छ, तर त्यो मानिस चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन र हुन चाहन्न भनेको अर्थ चाहिँ यहाँनिर अल्बर्टले भनेको छ। अब तपाईँले अरूलाई बदल्न चाहने होइन कि अरू आफू बदलेर अरूलाई तपाईँले उदाहरण दिनु पर्यो, अरूलाई तपाईँको जीवनबाट चाहिँ उदाहरणीय जीवन हुनु पर्यो। अनि यसमा चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। अब तपाईँले विचार गर्नुहोस्, आराधना भनेको चाहिँ यो कुरा तपाईँले कहिले पनि नभन्नुहोस्। तपाईँ र परमेश्वर, र परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ पनि पवित्र हुनुपर्छ। र यद्यपि तपाईँले गरेको परमेश्वर, पुजेको परमेश्वर असल हुनुहुन्छ भने तपाईँ पनि असल र पवित्र हुनुपर्छ। हवस् त, सबैजनालाई जय मसीह, नमस्कार।